सबैजना साथीहरूलाई नमस्कार छ। आजको हाम्रो यो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो क्लासमा हामीले पाठ 16 पढ्दैछौँ, सिम्युक्वा है। पाठ 16 को शीर्षक रहेको छ छिप कुहाकी। छिप भनेको घर, खुहादा, खुहादा भनेको खोज्नु, छात्ता नै हो, मक्ता मक्की, फोदा फोगी, थुत्ता थुत्की, सुदा सुगी भए जस्तो खुहादाको खुहागी भएको छ, घर खोजाइ है। विभिन्न किसिमको घरहरू आफूले कोठामा नयाँ सर्नु पर्यो भने घर खोज्दा के के गर्नुपर्छ त्यो कुराहरू है। हाङी छुम छोक छाङ्ने यो छात्ता भनेको सानो, ने रहेछ नि भनेको कोठा हल्का सानो रहेछ नि, फाङ्गन छाच्चीमान कोठा सानो भए तापनि छोयोङहाको के के थियो, शान्त र सफा छ भनेको छ। व्याकरणमा गो सिप्ता र जीमान पढ्दैछौँ र विभिन्न किसिमको शब्दावली र छङ्बमुनुवा पढ्छौँ। अब हेर्नुहोस् यहाँनिर अहुी शब्दावली। शब्दावलीमा छुग ह्यङथे, छुग भनेको आवास हो, आवास भनेको घर हैन, घरको ह्यङथे भनेको प्रकार हो। आवासका प्रकारहरूसँग सम्बन्धित शब्दहरू हेर्नुहोस् त। आफाथ भनेको अपार्टमेन्ट हो, 5 तला अथवा त्योभन्दा माथिकोलाई अपार्टमेन्ट भनिन्छ कोरियामा। भिल्ला भनेको सानो खाले अपार्टमेन्ट, 5 तलाभन्दा कम हिसाबको चाहिँ अपार्टमेन्ट शैलीको घर हो। छुथेक भनेको आवासीय घर, हाम्रो नेपालकै घर जस्तो, मेरो घर म एक्लै बस्नेवाला है, आफ्नै छुथेक हो। अफिस टेल भनेको अफिस टेल भन्यो, यो शब्द चाहिँ अफिस भन्ने शब्द र होटेल भन्ने शब्द दुईटा शब्द
सरको लाइन गए जस्तो छ।
त्यस्तै लाग्यो, ठ्याक्कै छिरेको थिएँ सर त फ्याट्टै हराउनु भयो त।
केपीको सालो गए जस्तो छ।
आयो आयो आयो।
होइन होइन, बाहिर जानुभएको।
थोरै कनेक्सनमा प्रब्लम आइरहेको रहेछ, म त गरिरहेको थिएँ। ल अहिले कनेक्सन फेरि ब्याक आयो है। ल
धन्नै सालो गयो कि भनेर नि सर।
अब सालो ठिकै छ, मैले केही बोलिनँ है।
सरले इन्भर्टर किनिसक्नुभयो होला है सर?
इन्भर्टर त मेरो पहिल्यैदेखि छ नै, यस्तो हो, इन्भर्टर मेरो पहिल्यैदेखि छ।
ए अलरेडी हो।
अब इन्भर्टरमा बत्तीदेखि सबै उसको लागि छ, ल्यापटपहरूको लागि, राउटरहरूको लागि, सबैको लागि हुन्छ। यो कम्प्युटर चाहिँ अलिकति विशेष कम्प्युटर छ नि त, ठुलो कम्प्युटर छ मेरो। यो कम्प्युटरले लगभग लगभग 700 देखि 800 1000 वाटसम्म खाने खाले कम्प्युटर छ, ग्राफिक्सदेखि लिएर सबै। त्यो कारणले डेस्कटप कम्प्युटरलाई चाहिँ अलिकति धान्दैन इन्भर्टरले, नत्र नर्मल कम्प्युटरसम्म त धान्ने हो। त्यसपछि लाइन गयो भने चाहिँ इन्टरनेट चाहिँ जस्ताको तस्तै रहन्छ, इन्टरनेटमा कुनै समस्या हुन्न, ल्यापटपबाट आउनुपर्छ। त्यही भएर अलिकति थोरै 4-5 मिनटको ग्याप हुन्छ कि क्लासमा है। अहिले चाहिँ अघि चाहिँ इन्टरनेट कनेक्सनै गाह्रै छ है, इन्टरनेट घुमिरहेको थियो कि।
केही फरक पर्दैन।
ल ठिक छ। अब अफिस र अफिसको अफिस हो होटेलको टेल मिलेर अफिस टेल भन्ने शब्द चाहिँ यसरी बनेको छ है। अब अफिसमा हुने सरसुविधा पनि भएको, होटेलमा सुत्ने बस्ने पनि सबै सरसुविधा भएपछि अफिस टेल, अफिस टेल भयो। खिसुक्सा भनेको होस्टेल, छात्रावास भइहाल्यो। वान रुम भनेको फ्ल्याट शैलीको एउटा अपार्टमेन्ट। प्रायः जसो हामी यस्तै वान रुममा बस्थ्यौँ। वान रुममा सिङ्गल वान रुम भन्ने शब्दबाट हेर्नुहोस् यहाँ सबै छ, सुत्नलाई खाट पनि छ, खानासाना पकाउनलाई यहाँनिर के छ, के भन्छ के भन्छ इन्डक्सन कुकर छ, यहाँ माथि सन्जारेन्जी अर्थात् माइक्रो ओभन छ, यहाँ सिङ्क छ भाँडा माझ्नलाई, वासिङ मेसिन छ, फ्रिज छ, यतातिर एट्याच टोयलेट होला। के चाहियो र योभन्दा? त्यो हिसाबले एउटै रुममा सम्पूर्ण कुरा चाहिँ यसमा राखिएको हुन्छ, सरसुविधाहरू, त्यसलाई वान रुम भनिन्छ। खोसीवन, यो खोसीवन भनेको चाहिँ विद्यार्थी होस्टेल अथवा डेरावाला घर भने कस्तो हुन्छ भने खोसीवनमा चाहिँ केही पनि हुँदैन, जस्ट सुत्नलाई खाट, पढ्नको लागि डेस्क, यति हो। यो चाहिँ लोकसेवाको तयारी गर्दा अथवा लोकसेवाको परीक्षा मेरो भोलि छ, अब 2-4 दिन लोकसेवाको जाँचको सेन्टरकै नजिकैको एउटा लजमा बस्छौँ नि हामी, एकदम सरसुविधा पनि एकदम कम भएको सस्तोमा हुने त्यस्तोवालालाई चाहिँ 고시원 भन्छ। विभिन्न किसिमको परीक्षा, लोकसेवाको परीक्षा, अरू अरू कुराहरूमा विशेष गरी परीक्षाको लागि तयारी गर्ने विद्यार्थीहरू बस्ने ठाउँलाई 고시원 भन्छ। केही पनि हुँदैन, खानासाना पकाउने त्यस्तो केही हुँदैन, जस्ट सुत्ने पढ्ने ठाउँ हुन्छ, त्यति हो। खाना खान यताउति गर्न बाहिरै खानुपर्छ। अब 집 구하기 घर खोजाइ, घर खोजाइमा 부동산에 가다 भनेर 부동산, 부동산 भन्ने शब्दलाई मैले अलिकति बुझाउनु पर्छ। सान भनेको पहाडवाला सान होइन, छेसान भन्ने एउटा शब्द छ। छेसान भनेको प्रपर्टी हो, सम्पत्ति हो। यहाँनिर यो जुन दोङ छ नि दोङ, यो दोङ भनेको इदोङ भन्ने शब्द छ। इदोङ भनेको चलायमान हुनु, चल्नु, एक ठाउँबाट अर्को ठाउँमा सर्नु। थोङ्सा, थोङ्सा भने पनि कुनै पनि काम गर्नु, चलायमान क्रिया हुनु, काम गर्नु थोङ्सा। थोङ भनेको चल्नु, फु भनेको नो, नचल्नु भनेर नेगेटिभ बनाएको। फुदोङ भनेको नचल्नु, सान भनेको सम्पत्ति, नचल्ने सम्पत्ति, अचल सम्पत्ति। तपाईँको घर जग्गा अचल सम्पत्ति हो नि, हो त्यो अचल सम्पत्तिलाई फुदोङसान भन्छ। र त्यो घर जग्गा अचल सम्पत्ति अङ्ग्रेजी भाषामा रियल इस्टेट भनेर भन्छ। त्यो रियल इस्टेटको कारोबार गर्ने एजेन्ट अथवा दले अथवा भनौँ न बिचौलियालाई फुदोङसान भनेर भनिन्छ। फुदोङसान भन्यो भने चाहिँ तपाईँको रियल इस्टेट सबै हेर्नुहोस् त, घर जग्गाको मात्र आउँछ। अब यो फुदोङसान छुङ्गे सो भनेर भन्छ, छुङ्गे सो यो भनेको चाहिँ फुदोङसान सबै ठाउँमा फुदोङसान भनेर यसरी कोरियामा लेखिएको हुन्छ। यो भनेको घरको जग्गाको कारोबार यिनीहरूले गरिदिन्छ। घरपेटीले आएर फुदोङसानमा आफ्नो घर, आफ्नो जे बेच्नु छ, बेच्नुपर्ने मान्छेले अथवा भाडामा दिनुपर्ने मान्छेले आफ्नो डिटेल यहाँ टिपाएको हुन्छ। अब म यो फुदोङसानमा गएर हजुर मलाई एउटा कोठा चाहिएको थियो, यसो चाहिँ सातो बाटो एरिया नजिकै भइदियो हुन्थ्यो, धेरै हिँड्नु नपर्ने, यति बाई यतिको कोठा भए हुन्थ्यो, पानी ग्यास अनि यो यति यस्तो यस्तो सुविधा भएको हुनुपर्ने, अथवा 1 BHK 2 BHK मेरो रिक्वायरमेन्ट चाहिँ उसलाई भन्ने, उसले चाहिँ ए तपाईँको रिक्वायरमेन्ट अनुसारको दुईवटा घर छ, घर हेर्न जाने त भनेर उसले घरसम्म देखाउन लाने काम उसले गरिदिन्छ र डिलसम्म गराइदिन्छ उसले घरपेटीसँग। त्यसरी डिल गराइदिइसकेपछि बिचमा उसले चाहिँ कमिसन खान्छ। र नेपालमा जस्तो जेब्रा ब्याग भेट्ने बित्तिकै दले बन्न पाइँदैन। त्यो फुदोङसान बन्नको लागि चाहिँ लाइसेन्स प्राप्त फुदोङसान हुन्छ, परीक्षा उत्तीर्ण गरेर मात्र फुदोङसानको लाइसेन्स सर्टिफिकेट पाइन्छ। सर्टिफिकेट प्राप्त रियल इस्टेट एजेन्टहरू हुन्। छिबुल आरापोदा भनेको घर खोज्नु, घरको बारेमा जानकारी लिनु, छिबुल पोदा घर हेर्न जानु र खेया खादा कन्ट्र्याक्ट गर्नु, सम्झौता गर्नु, कति वर्षको लागि बस्ने, महिनावारी कति तिर्ने, डिपोजिट कति राख्ने। खेयाक गुमल नेदा, खेयाक भनेको सम्झौता हो, गुम भनेको खुमेक, खुमेक भन्ने शब्द थाहा छ तपाईँहरूलाई, रकम। छुलगुम इपगुममा पनि त्यही गुम हो, गुम भने यो भनेको पैसा भनेपछि खेयाक सम्झौता गर्दाखेरि तिरिने पैसा भनेको बैना हो नि त। ल है बैना मारियो नि, यति उ गर्यो, अब बाँकी घर सर्ने दिनमा दिउँला भनेर बैना मारियो नि, हो त्यो बैनाको रकमलाई चाहिँ खेयाक गुम भनिन्छ र बसाइ सर्नु कोठा सर्नुलाई त इसा खादा भनेर भनिन्छ। त्यसपछि तपाईँको कसैलाई अनुरोध गर्नुलाई फुथाक फुथाक खादा भन्छ। वल भनेको महिना, से भनेको चाहिँ तपाईँको भाडा भन्ने हिसाबमा, जस्तै सेगुम भन्ने शब्द पछि तपाईँहरूले पढ्नुपर्छ। सेगुम भनेको तपाईँको ट्याक्स हो, कर हो। वल से भनेको महिना महिनामा तिरिरहनु पर्ने महिनावारी भाडा, घरको महिनावारी भाडा। होजुङ भनेको ग्यारेन्टी, सुनिश्चितता गर्नु। गुम भनेको पैसा, ग्यारेन्टीको लागि राखिने पैसा, सुरक्षा निक्षेप डिपोजिट भन्छौँ नि हामीले, हो त्यसलाई चाहिँ होजुङगुम भनेर भनिन्छ। कुहादा भनेको खोज्नु अथवा भेट्नु, भेटिनु।
धरौटी रकम।
कन्नादा भनेको समाप्त हुनु, सकिनु र फ्यानादा भनेको सुविधाजनक हुनु, सुविधायुक्त हुनु भन्ने अर्थ लाग्दछ। अब त्यसो भइसकेपछि भाइ बहिनी हो, अधिएस सारायो, यो के हो भन्नुहोस् त? यो घर छुथेक हो, छुथेक एस सारायो, छुथेकमा बस्छु।
ठिक।
अधिएस सारायो यो कस्तो के को ऊ थियो?
원룸.
वान रुम एस।
원룸.
अधिए खायो, कहाँ जान्छौ?
기숙사.
सुक्साए खायो। अधिए खायो,
고시원.
고시원.
होसिवने खायो है त। ल अब त्यो भइसकेपछि हामी अलिकति अगाडि मुनपाउ गोसिप्ता फलानु गर्न चाहन्छु, खान चाहन्छु, हेर्न चाहन्छु, त्यस्तो टाइपको भाचिम भयो नि नभए पनि गोसिप्ता। वन रुमे सालगो सिपयो, वन रुममा बस्न चाहन्छु। छुमारे छिबेस सुइगो सिपयो, घर सप्ताहन्तमा घरमा आराम गर्न चाहन्छु। 보증금이 싼 집을 구하고 싶어요 भन्न खोजेको धरौटी रकम अथवा डिपोजिट रकम सस्तो भएको घर खोज्न चाहन्छु भनेर भनेको छ। र तृतीय पुरुष हो भने सामिनछिङ भन्छ, तृतीय पुरुष। म हामी कुरा गर्ने मान्छे प्रथम पुरुष, त तिमी तपाईँ सुन्ने मान्छे द्वितीय पुरुष, जसको बारेमा कुरा गर्छ ऊ उनी उनीहरू तृतीय पुरुष। तृतीय पुरुषमा चाहिँ गो सिफ हादा गर्नु पर्दछ। आने, आने भनेको श्रीमती हो नि त, तृतीय पुरुष हो नि त। आनेनन् खोयाङेस सालगो सिफ हेयो, मेरी श्रीमती गाउँमा बस्न चाहना गर्छिन् भन्न खोजेको के गो सिफ हादा गर्नुपर्छ तृतीय पुरुषमा चाहिँ। त्यसमा यसको प्र्याक्टिस गरौँ। छोयोङहान छुटेकेस के हुन्छ?
सालगो शिव
सिफयो है, बाँच्न चाहन्छु छ। यसलाई अलिकति म सानो बनाइदिन्छु। छोयोङहान छुटेकेस सालगो सिफयो। त्यसपछि तपाईँको वल्सेगा सान वनरुमल
구하고 싶어요.
आगो शिव
उहाँको सिफयो, खोज्न चाहन्छु। छन्माङे छोन बिल्लारो इसा हागो सिफयो, चर्न चाहन्छु। र उरी खोयाङ सारामधुरन 한국 회사에서 일하고
일하고 싶어요.
일하고 싶어요.
싶어 해요. 고향 사람हरू भनेपछि त तृतीय पुरुष हो कि होइन? हो नि।
सर।
त्यो कारणले गर्दा छन्माङ भन्ने शब्द छ। छन्माङ भनेको चाहिँ तपाईँको भ्यू, दृश्य भन्ने अर्थ लाग्छ। म तपाईँहरूलाई राखिदिन्छु है। छन्माङ, छन्माङ है, छन्माङ भनेको भ्यू अथवा दृश्य भन्ने अर्थ लाग्दछ है। यो चाहिँ तपाईँको सेयरको दृश्य भन्ने नै अर्थ लाग्छ। अब आउँदो दिनहरूमा सेयरको ट्रेन्ड कस्तो हुन्छ भन्ने हिसाबले पनि हो। यो भनेको पनि छन्माङ हो। छन्माङमा दे भनेको चाहिँ ठाउँ भनेको, छन्माङ दे भन्यो भने भ्यू टावर है, भ्यू टावर अथवा भ्यू स्पट हुन्छ नि, जहाँबाट हेर्न मिल्छ नि भ्यू हो, त्यस्तोलाई छन्माङ दे भनेर पनि भन्छ, जहाँबाट भ्यूको मजा लिन सकिन्छ, छन्माङ दे है त। अब त्यसो भइसकेपछि हेर्नुहोस्, छनन छिबेछ सुइगो सिपयो, म घरमा आराम गर्न चाहन्छु। ल भन्नुहोस्, यसो भए यो, त्यसो भए यसको के हुन्छ?
부동산
저는 부동산에서 भन्नुहोस् त 집을
부동산 집을 보고 싶어
집을 알아보고
알아보고 싶어요.
싶어
ल यहाँ के हुन्छ होला? 저는 저녁에
저녁 집을 보고
집을 보고 싶어.
집을 보고 싶어요. त्यसपछि यहाँ के हुन्छ भन्नुहोस् त? 다음 주에,
저는 다음 주에
주에 이사하고 싶어요.
다음 주에 이사하고 싶어요.
이사하고 싶어요.
ल नेन्यने, नेन्यन भनेको अर्को वर्ष, नेन्यने के हुन्छ?
아파트에서 살고 싶어요.
살고 싶어요.
아파트에서 살고 싶어요.
아파트로, 아파트에서 살고 싶어요.
살고 싶어요.
ल 질문 प्रश्न केही छ भने सोध्नु होला है। ल अब फेवा यी यहाँ 부동산 अगाडि बसिरहेको छ यिनीहरू होइन, के कुरो गरेको छ त यहाँ भनेर भन्दा 다라씨 부탁이 있어요.
없어요.
이번 주말에 나하고 같이 부동산에 가주세요. छायाले भन्यो दारा 부탁이 있어요. मेरो एउटा अनुरोध छ। I have a favor for you होइन, एउटा अनुरोध छ। यो सप्ताहन्तमा नागो खाची मसँगै 부동산मा अर्थात् रियल इस्टेटमा घर जग्गा खोज्ने रियल इस्टेट कम्पनीमा अथवा एजेन्टमा गइदिनुहोस् भन्यो। 알겠어요 हुन्छ। 그런데 부동산은 왜요? तर 부동산 चाहिँ किन भन्दा 다음 달에 원룸 계약이 끝나요. अर्को महिनामा म बसिरहेको, अहिले बसिरहेको वान रुम छ नि, त्यसको खेयाक भनेको कन्ट्र्याक्ट सम्झौता सकिन्छ। 월세가 비싸서 이사하고 싶어요. कन्ट्र्याक्ट सकिँदैछ। अहिले बसिरहेको घरको महिनावारी भाडा महँगो भएकोले कोठा सर्न चाहन्छु। 그러면 त्यसो भए 우리 집 근처 부동산에 가요. त्यसो भए हाम्रो घरको नजिकैको 부동산मा जाउँ, रियल इस्टेटमा जाउँ। 우리 집 근처에 월세가 싸요. हाम्रो घर नजिकै के छ त भन्दा महिनावारी भाडा सस्तो छ भनेर उसले भनेको छ।
अब त्यसपछि फेक्साम वन ओदियो를 한번 잘 들으십시오 है त।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
छाया 씨는 언제 부동산에 갈 거예요? कहिले 부동산मा जानेछ छाया भन्नुहोस् त?
다음 달.
कहिले? 이번 주말 हो, 이번 주말, 이번 주말에 갈 거예요, जानेछ। अब हेर्नुहोस्, छाया 씨는 왜 이사하고 싶어 해요? किन के भन्छ कोठा सर्न मन गरेकी छिन्? 월세가
월세가 비싸서.
비싸서 이사하고 싶어 해요. अब सँगै भन्नलाई वा हागो खाच्छी हाम्के भनिन्छ। यो हागोको ठाउँमा हामीले वा वा राख्न पनि हुन्छ, नावा खाच्छी नाहागो खाच्छी है त। खाजो खाएको खाच्छी 한국에 왔어요। परिवारहरूसँग सँगै कोरियामा आए। यसलाई चाहिँ खाजोकमा खाच्छी छ, खाजोक्वा खाच्छी पनि भन्न मिल्छ, खाजोक्वा खाच्छी अथवा खाजो खागो खाच्छी है त। ल हाम्के पनि भन्न मिल्छ। अब खाच्छी र हाम्के चाहिँ तपाईँको अलिकति बोल्दाखेरि बेसी युज हुने है त। ल अब त्यसो भए साल्दा आफात सेङवारी फ्यनादा भनेको छ। हेर्नुहोस् त, अदिएस सालगो सिपयो, कहाँ बस्न चाहन्छ भन्दा आफात एस सालगो सिपयो, वे यो भन्दा सेङवारी फ्यनहेसयो, जीवन सहज हुने गर्दा हो भनेर भनेको छ। अब हेर्नुहोस् त, अदिएस सालगो सिपयो के हुन्छ? ए सरी, अदिएस इरागो सिपयो भन्दा हानगुगेस इरागो सिपयो, वे यो हानगुगी छोवासयो भनेर भने के अरे हानगुगी छोवासयो यसरी भन्ने। ल चिलमन प्रश्न केही छ भने सोध्नु होला। अब उच्चारणमा सको सा सी सा सी सिजाक सिवनादा सियात आजसी। के हो सियात भनेको भन्नुहोस् त? सियात भनेको के हो? के हो सियात भनेको? बिउ है। बिउलाई के भनेर भनिन्छ? सियात भनेर भनिन्छ। विभिन्न किसिमको बाली नाली अथवा बोट बिरुवाहरूको बिउलाई सियात भन्छ, अङ्ग्रेजीमा सिड भनिन्छ है त। आजसी यिनीहरू त तपाईँलाई थाहा छ, सिजाक भनेको स्टार्ट है त। अब हामीले छुग वानग्याङ, वानग्याङ भनेको वातावरण, इन्भाइरोमेन्ट हो, आवासीय वातावरणसँग सम्बन्धित नयाँ शब्दहरू। नल्ता भनेको फराकिलो हुनु, छोप्ता भनेको साँगुरो हुनु, एकअर्काको फान्देमाल। केकथादा भनेको सफा हुनु, खरप्ता भनेको फोहोर हुनु, एकअर्काको फान्देमाल। 조용하다 शान्त हुनु, सिक्रप्ता हो हल्ला हुनु, फान्देमाल। भाङ भनेको कोठा, छिप भनेको घर। त्यसै गरी हेर्नुहोस् त, बस स्टेसन पनि छ, ट्रेन स्टेसन छियाछल पनि छ, फेल्लिहादा सुविधाजनक छ। तर हेर्नुहोस् त यहाँनिर असुविधाजनक छ, यहाँ बस स्टेसन पनि छैन हैन, यो पनि छैन। ख्योथुङ्गी फेल्लिहादा भनेको यातायात सुविधाजनक हुनु, ख्योथुङ्गी फुलफेनादा यातायात असुविधाजनक हुनु। राम्रो हुनुलाई छोत्था, छन्माङ भनेको दृश्य, छन्माङै छोत्था दृश्य राम्रो हुनु, छन्माङी नापुदा दृश्य नराम्रो हुनु। अब हेर, धेरै हुनु मान्था, फ्यनी सिसल। फ्यनी भनेको चाहिँ तपाईँको अघि नै फ्यल्ली आधाको यो जुन फ्यन थियो नि, फ्यन हो सुविधा है। भनेपछि फ्यनी सिसल भनेको सहजताका सरसुविधाहरू, सिसल भनेको फेसिलिटिज भनेर भनिन्छ। हेर्नुहोस् त, मेरो घरको नजिकै लाइब्रेरी पनि छ, अस्पताल नै छ, याकुक औषधि पसल पनि छ, उन्याङ ब्याङ्क पनि छ, उच्छेगुक हुलाक पनि छ, मार्ट पनि छ, फिल्म हल पनि छ, विद्यालय पनि छ, सबै चाहिँ नि फ्यनी सिसलहरू धेरै छ। भनेपछि फ्यनी सिसरी मानायो। तर छैन। ल एउटा फ्यङ्गन अस्पताल छ, मार्ट छ, त्यो पनि टाढा छ। 편의시설이 부족해요. कमी हुनु, अपर्याप्त हुनु, अपुग हुनु। 부족하다 र 많다 반대만, तर 충분하다 भन्ने शब्द हुन्छ, ठिकै छ। ल अब हेर्नुहोस्, 집이 가까워요, घर नजिक छ, 아니요 मरयो, नजिक टाढा छ।
मरयो।
방이 어때요? सफा छ हो, 깨끗해요। त्यसपछि 기숙사가 어때요? 넓어요 है। 편의시설이 많아요? 아니요. 편의시설이 부족해요 है, अपर्याप्त छ। ल 지만, 지만 भनेको चाहिँ अगाडि भनेको कुरा र पछाडि भनेको कुरा चाहिँ 반대 हुँदाखेरि, उल्टो विपरीत हुँदाखेरि, यस्तो भए तापनि यस्तो यस्तो हो तर यस्तो भनेर दुईटा कुराको तुलना गर्दा। 우리 집은 월세가 비싸지만 전망이 좋아요. हाम्रो घर भाडा महँगो भए तापनि दृश्य राम्रो छ, त्यहाँबाट घरबाट दृश्य राम्रो देखिन्छ। 기숙사에서 편의점은 가깝지만, अर्थात् होस्टेलबाट कन्भिनियन्स स्टोर नजिक भए तापनि 시장은 멀어요, बजार चाहिँ टाढा छ। भनेपछि कन्भिनियन्स स्टोर चाहिँ नजिक छ तर बजार चाहिँ टाढा छ। 일요일이지만, 이다 हो नि त हाम्रो, 이다 भनेको हो भन्न खोज्यो, 일요일 भनेको आइतबार, 이다 भनेको हो, 일요일이지만 출근해야 돼요 भनेको आइतबार हो तर अथवा आइतबार भए तापनि अफिस जानु पर्दछ, 출근해야 돼요। ल यसमा केही समस्या छ भने सोध्नु होला छिर्नु। अब हेर्नुहोस्, 있다 비싸다 조용하다 불편하다, यसलाई एकैछिन गर्नुहोस् त ल, तपाईँहरूले सर गर्नुहोस् है त एकैछिन। ल ल अब 우리 집은 교통이 डट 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 전망이 좋아요. 교통이 के हुन्छ?
불편하지만.
불편하지만 전망이 좋아요. 이 회사의 휴게실은 있지만 매점은 없어요.
있지만.
기숙사 방은
조용하지만.
조용하지만 사무실은 시끄러워요. 이 원룸은 월세가
비싸지만.
비싸지만 넓고 깨끗해요. यसको नेपाली भन्न परेन। अब हेर्नुहोस्, 이제는 어제는 바빴어요. 오늘은 한가해요. 주말이에요. 출근해야 돼요. 월세가 비싸요. 편의시설이 많아요. 지하철은 멀어요. 버스 정류장은 가까워요. अब यसलाई कसरी लेख्न सकिन्छ भन्दा म सकेसम्म फास्ट फास्ट लेखिदिन्छु तपाईँहरूलाई। 어제는 바빴지만 오늘은 한가해요. 2 नम्बर 주말이지만 출근해야 돼요. त्यसपछि तपाईँको 월세가 비싸지만 편의시설이 많아요. र त्यसपछि तपाईँको अर्को के छ भन्दा 지하철은 के हुन्छ? 멀지만 버스 정류장은 가까워요. ल 질문 केही छ भने सोध्नु होला है। अब त्यसो भए हामी 대화 2मा जाउँ। 직원, 직원 भनेको स्टाफ हो। ल खालो कार्लोको गफ गरेर 직원ले 어서 오세요, 어떻게 오셨어요, आउनुहोस्, स्वागत छ, आउनुहोस्, पाल्नुहोस्, के कति कामले आइसिनुभयो, आउनुभयो भनेर भन्दा 원룸을 알아보고 싶어서 왔어요. 원룸को बारेमा जान्नको लागि, अब जान्ने भनेर जान्न मन लागेकोले आए, 원룸 खोज्न परेकोले खोज्न मन लागेकोले आए भनेर भन्यो। 지하철역 근처에 조용한 원룸이 하나 있어요 भनेको छ। मेट्रो रेल सबवे रेल स्टेसनको नजिकै शान्त 원룸 एउटा छ, 하나 있어요 रे। 월세가 얼마예요 भनेको म महिनावारी भाडा कति छ भन्दा 50만 원이에요। 50만, ओ भनेको 5, सिप भनेको 10, मान भनेको 10,000, भनेपछि ओसिप भनेको 50, 10,000 भनेपछि 50वटा 10,000 भनेको तपाईँको ओसिममान भनेर भनेको कति हो ओसिममान भनेको भन्नुहोस् त?
5 लाख।
5 लाख कोरियन वन, नेपाली 50,000 जति बराबर है। 조금 비싸지만 깨끗해요। हल्का महँगो छ तर महँगो भए तापनि सफा छ। 그리고 근처에 편의시설이 많아서 좋아요। अर्थात् र नजिकै सेवा सुविधाहरू धेरै भएकोले गर्दा राम्रो छ भनेर भनेको छ। त्यसो भए ट्र्याक नम्बर 105 सुन्नुहोस् न त है त।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ल, यसमा केही समस्या छ भने सोध्नु होला है। त्यसपछि तपाईँको कार्लो 씨는 어디에 갔어요? कार्लो कहाँ गएको यो ल भन्नुहोस् त?
부동산에
부동산에 갔어요। ल अर्को, 직원은 칼로 씨에게 어떤 원룸을 소개해 줬어요? 소개 भनेको परिचय दिनु। कस्तो रुम परिचय दियो उसले भनेर भनेको छ। कसले त भन्दाखेरि तपाईँको 직원ले, स्टाफले। कस्तो रुम परिचय दियो भन्नुहोस् त? 조용하다 हो। 조용하고 깨끗하다 भनेको छ हो। 깨끗한, 조용하고 깨끗한 원룸을 소개해 줬어요। ल 질문। अब यहाँनिर हेर्नुहोस्, 오피스텔 방이 좁다 월세가 싸다। यी 오피스텔은 어때요? यो अफिसटेल कस्तो छ भन्दा 방이 좁네요। कोठा साँघुरो रहेछ नि। 네, 방은 좁지만 월세가 싸요। कोठा अलि हल्का, 좁지만 साँघुरो भए तापनि भाडा सस्तो छ। ल भन्नुहोस्, यी भिल्ला는 어때요 भन्दा के हुन्छ? 전망이
안
안 좋네요.
좋네요. 안 좋네요.
전망이 안 좋네요. 네, 전망이 안 좋지만 지하철역이 가까워요. हुन्छ है त। ल, दृश्य नराम्रो भए तापनि मेट्रो रेल स्टेसन नजिकै छ भनेर भनेको। के छ समस्या 질문 यसमा? यो त प्र्याक्टिस नै हो है। अर्को हाम्रो छ युयोङहान प्योयन, उपयोगी अभिव्यक्ति। आमुगना छाल, आमुगना भनेको एनिथिङ, जुनसुकै कुरो। छाल भनेको राम्रो, राम्रोसँग म गयो खान्छु। म जे कुरो पनि, जुनसुकै कुरो पनि म राम्रोसँग खान्छु। ओनल म 먹고 싶어? 저는 아무거나 괜찮아요। मलाई जे भए पनि हुन्छ। 괜찮다 भने ठिक हुनु हो नि त। 저는 아무거나 좋아요। मलाई जे भए नि राम्रो हुन्छ, म जे पनि खान्छु। 저는 아무거나 먹어요। म जे पनि खान्छु। 아무거나 잘 먹어요। जे पनि राम्रोसँग खान्छु। 무슨 음식을 좋아해요? कुन खाना मन पराउँछौ, कस्तो खाना मन पराउँछौ भन्दा 저는 특별히, 특별히 भनेको स्पेसली, विशेष गरी है, म विशेष गरी 좋아하는 거 없어요। ग भनेको गतमा छोटकरीमा ग, 좋아하는 거 없어요। मनपर्ने त्यस्तो मेरो विशेष मनपर्ने भन्ने छैन। 아무거나 잘 먹어요। जे पनि राम्रोसँग खान्छु।
भनेर भनेको, मलाई यही हुनुपर्छ भन्ने छैन। ल छिलमुन, यसमा केही प्रश्न छ भने सोध्नु होला है। अब प्रश्न छैन भने छङ्गुमा जाउँ। 한국의 주거 형태। 주거 भनेको मैले अघि नै भनिसकेँ, आवास भनिसकेँ, 형태 भनेको प्रकार। कोरियामा कस्तो कस्तो प्रकारको घरहरू हुन्छ त 형태मा भन्दाखेरि हेर्नुहोस् है। 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다. 대규모 아파트 단지가 많고 고층 아파트도 빠르게 늘고 있습니다. 국토교통부의 2020년 주거 실태조사에 따르면 아파트 거주 비율은 51.9%로 전체 거주의 절반이 넘습니다. 아파트는 생활이 편리하고 보안 시스템이 잘 갖추어져 있어 많은 사람들이 좋아합니다. 마트, 운동시설 같은 편의시설과 각급 학교가 가까운 곳에 있는 것도 아파트를 선호하는 이유 중 하나입니다. कोरियामा 어느 도시, जुनसुकै सहर, जुनै सहरमा तपाईँ गए तापनि, दरादो हामीले पढाइसकेको छौँ, यस्तो भए तापनि भनेर भनेको जुनै पनि सहरमा तपाईँ गए तापनि अपार्टमेन्टहरू सजिलैसँग देख्न सक्नुहुन्छ। अपार्टमेन्ट देख्न केही गाह्रै छैन। थे ख्युमो, के हो ख्युमो? ख्युमो भनेको साइज अथवा स्केललाई ख्युमो भनेर भनिन्छ है। हेर्नुहोस् है, ख्युमो, ख्युमो भनेको साइज हो। अब थे भनेको ठुलो, थे ख्युमो भनेको लार्ज स्केल, बिग स्केल, ठुलो स्केलको, ठुलो साइजको भन्न खोजेको। अब यहाँनिर तपाईँ यो थे भनेको त ठुलो हो नि त होइन। थे ख्युमो आपात खान्जी, अपार्टमेन्टका कम्प्लेक्सहरू, अपार्टमेन्टका क्षेत्रहरू धेरै छन् र खोज्छु। खो भनेको उच्च, छुङ भनेको तला, इलछिङ, इछिङ, सामछिङ, सातछिङ गर्छ नि, छुङ भनेको तला, खोज्छुङ भनेको उच्च तलाका गगनचुम्बी भन्न खोज्यो आपात पारेगे नुल्गो इस्समदा। निल्दा भनेको बढ्नु, वृद्धि हुनु। भनेपछि कोरियाको जुनसुकै सहरमा गए तापनि अपार्टमेन्ट सजिलैसँग देख्न सकिन्छ। ठुल्ठुला स्केलका, ठुल्ठुला साइजका अपार्टमेन्टका कम्प्लेक्सहरू पनि धेरै छन् र गगनचुम्बी अपार्टमेन्टहरू पनि द्रुत गतिमा पारेगे छिटो छिटो वृद्धि भइरहेको छ। खुक्थो ख्योथोङबु, ख्योथोङ भनेको तपाईँको यातायात, खुक्थो भनेको चाहिँ नि तपाईँको भूमि पूर्वाधार तथा यातायात, बु भनेको मन्त्रालय, मन्त्रालयको लास्टमा जहिले पनि बु हुन्छ। शिक्षालाई तपाईँको ख्योयुक भन्छ, ख्योयुक बु भनेको नि शिक्षा मन्त्रालय, यसरी भन्छ है। बु भनेको मन्त्रालय भन्ने अर्थ लाग्दछ। त्यो भइसकेपछि तपाईँको खुक्थो ख्योथोङबु अर्थात् पूर्वाधार, सडक पूर्वाधार अनि तपाईँको यो यातायात मन्त्रालयको 2022 इच्छन इसिब इनियनको छुग सिल्थे छोसा। यो छोसा भनेको सर्वेक्षण हो, सर्वे हो। सर्वे, सर्वेक्षणलाई छोसा भन्छ। सर्वेक्षण हुन्छ नि, तपाईँको घरमा कतिजना हुनुहुन्छ? 5जना। विदेशमा कतिजना हुनुहुन्छ? छोरा कतिजना? विवाहित, अविवाहित, गाई छ कतिवटा? सर्वेक्षण लिन्छ नि, त्यसलाई छोसा भनेर भनिन्छ। भनेपछि यो सिल्थे, यो सिल्थे भन्ने शब्द चाहिँ दुईटा शब्द मिलेर बनेको छ है। सिल्थे भनेको सिल्चे साङथे, सिल्चेको सिल, साङथेको थे मिलेर सिल्चे साङथेलाई छोटो मिठोमा सिल्थे। सिल्चे भनेको वास्तव, वास्तविकता, रियल फ्याक्ट, साङथे भनेको अवस्था। भनेपछि सिल्चे साङथे वास्तविक अवस्था। भनेपछि 2022 सालको आवासको वास्तविक अवस्थाको छोसा सर्वेक्षण अनुसार भन्ने हो भने त्यो सर्वेक्षणले निकालेको नतिजा अनुसार तपाईँलाई अहिले मैले भन्ने हो भने आफात खजु फ्युल, खजु भनेको साल्दा नै हो, खजु हाता र साल्दा फिस्तामाल बस्नु, बसोबास गर्ने, अपार्टमेन्टमा बसोबास गर्ने फ्युल, फ्युल भनेको अनुपात, रेसियो। जस्तै हाम्रो कक्षामा 100 जना विद्यार्थीहरू हुनुहुन्छ, त्यसमा 60 जना पुरुष हुनुहुन्छ, 40 जना महिला हुनुहुन्छ भने 40% महिलाको अनुपात हो, रेसियो हो, र 60% पुरुषहरूको रेसियो हो। त्यो हिसाबले फ्युल भनेको रेसियो अथवा अनुपात। भनेपछि त्यो 2025 को त्यो सर्वेक्षण छ नि, जुन चाहिँ यो मन्त्रालयले लिएको, त्यो मन्त्रालयको सर्वेक्षण अनुसार भन्ने हो भने अपार्टमा बसोबास गर्ने रेसियो अथवा अनुपात, जनसङ्ख्याको अनुपात चाहिँ 51.9%मा छन्छे खागु। खागु भनेको not just only furniture, furniture भन्ने अर्थमा लाग्दैन, खागु भनेको परिवार भन्ने अर्थ लाग्छ, घर परिवार, घरधुरी, छन्छे भनेको सम्पूर्ण कुल भनेको चाहिँ कुल परिवार, कुल जनसङ्ख्या भन्छ नि, सम्पूर्ण परिवारको 절반이 넘습니다। What is 절반? 절반 भनेको हाफ हो। खासमा फान भने पनि हाफ हो हैन, फान, तर 절반 भनेको हाफ। 절반이 넘습니다, half कटेको छ। किन? 100को हाफ भने त 50 हो नि, 50 पनि कटेको छ। नम्ता भनेको कट्नु है, कटेको छ। भनेपछि अपार्टमेन्टमा कोरियनहरू धेरै बस्दो रहेछ, 51.9% अपार्टमेन्टमा बस्दछ। आफात는 किन अपार्टमेन्टमा बस्दछ? आफात는 생활이 편리하고 जीवन एकदमै सजिलो हुन्छ, सहज हुन्छ। र 보안 시스템, 보안 भनेको सुरक्षा, सेफ्टी, सेफ्टीको सिस्टम राम्रोसँग खाछुअ इस्सस, यो सलाई नलेखेर हो, इस्सस खाछुअ जिदा भनेको जडित भएको हुन्छ। त्यो अपार्टमेन्टमा सेफ्टीको, सेक्युरिटीको, सुरक्षाको सिस्टम प्रणालीहरू राम्रोसँग जडित भएकोले गर्दा मानन सारामधरी छोहान्छ, धेरै मान्छेहरूले मन पराउँछ। जस्तै फोवान सिस्टममा म एउटा देखाउँछु है, कोरियामा सेखोम भन्ने हुन्छ। सेखोम भनेको चाहिँ सेकम भन्छ, एसइसी सेकम भन्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दा ऊ यस्तो, यसमा तपाईँले त्यो फिङ्गर प्रिन्ट अथवा पासवर्ड टुक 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 हानेपछि मात्रै ढोका खुल्छ। यो हो एउटा सेक्युरिटीको एउटा सिस्टम। चाबी पनि चाहिँदैन कि। हामी त पहिला अफिसमा रातको 12 बजे, रातको 2 बजे पनि अफिसमा छिर्थ्यौँ, चाबी चाहिँदैन, टक्क टुक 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 पासवर्ड हान्यो, अनि त्यसपछि आफ्नो कम्प्युटरमा केही काम गर्यो अनि निस्क्यो पनि भयो, रातभरि त्यही काम गरेर बस्यो नि भयो। यो सबै फोवान सिस्टमहरू हो भनेको यो सेफ्टीको सिस्टम। यस्तै सेफ्टी सिस्टममा आफात फोवान सिस्टम भनेर भन्यो भने अपार्टमेन्टमा विभिन्न किसिमको सेक्युरिटीको सिस्टमहरू विभिन्न जडित भएको हुन्छन्। त्यहाँनिर अब अपार्टमेन्टको अगाडि सबैभन्दा सुरुमा त गार्डै हुन्छ, अपरिचित मान्छे तपाईँ कहाँको कुन ठाउँमा आएको देखिरहने मान्छेलाई त सोध्दैन, नदेखेको नयाँ नौलो केही यसो शङ्कास्पद भयो भने अपार्टमेन्टको अगाडिको गार्डले नै भन्छ, सिसिटिभी हुन्छ त्यहाँनिर। त्यसपछि आफ्नो रुम छिर्नलाई पनि विभिन्न पासवर्ड हाल्ने के हुन्छ, सिसी क्यामेरा सबै हुन्छ नि त। हो भने चाहिँ अपार्टमेन्टमा के हुन्छ त भन्दाखेरि फोन सिस्टम पनि राम्रो हुन्छ, अर्थात् तपाईँको सेफ्टी सिस्टम, सुरक्षाको सिस्टम राम्रो भएकोले सबै मान्छेले मन पर्छ। अनि मार्ट, अनि व्यायामको, खेलकुदको सेवा सुविधाहरू जस्ता सहजताका सुविधाहरू र खाक्कुब। यो खाक्कुबलाई मैले यसरी बुझाउँछु है। पहिला खुब भन्ने शब्दलाई बुझौँ है। खुब भनेको लेभल हो, तह हो, लेभल अथवा तह। जस्तै तपाईँहरू सुरुमा मैले बिगिनर्स लेभललाई छोगुप भन्छु, छोगुप, अनि इन्टरमिडिएट लेभललाई छुङ्गुप भन्छु र हाई लेभललाई खोगुप भन्छु। छोगुप भनेको बिगिनर्स लेभल अथवा भर्खरको आधारभूत लेभल, खुब भनेको लेभल हो के, तह हो के है, बिगिनर्स लेभल भयो, आधारभूत तह। छुङ्गुप भनेको माध्यमिक इन्टरमिडिएट लेभल भयो। त्यसपछि तपाईँको खोगुप भनेको हाई लेभल, एडभान्स लेभल भयो। यहाँनिरसम्म सबैलाई ठिक छ। यो खाक भनेको छ नि, खाक भनेको प्रत्येक भन्न खोजेको। हेर्नुहोस् त, म यहाँ तपाईँलाई देखाइदिन्छु। खाक भनेको इच, एभ्री, अल सबै हो कि। भनेपछि खाकप भनेको प्रत्येक लेभल भनेको सम्पूर्ण लेभल को, हाक्यो भनेको विद्यालय भनेको मन्टेसोरी पनि छ, प्राथमिक पनि छ, माध्यमिक, उच्च विद्यालय, उच्च माध्यमिक हुँदै हुँदै तपाईँको विश्वविद्यालय सम्पूर्ण लेभलका सम्पूर्ण तहका विद्यालयहरू नजिक भएकोले गर्दा अपार्टलाई सनो गर्ने, सनो हादा भनेको प्रिफर गर्नु अथवा छान्नु, रोज्नु, प्राथमिकता दिनु भनेर भनिन्छ। भनेपछि अपार्टमेन्टलाई मान्छेहरूले रोज्नुको कारण र विभिन्न सेवा सुविधाहरू नजिक भएको कारणले गर्दा पनि हो र प्रत्येक लेभलका सम्पूर्ण तहका विद्यालयहरू पनि नजिक, त्यही अपार्टमेन्टकै नजिक नजिक भएकोले गर्दा अब विद्यार्थीहरूलाई आफ्नो छोरछोरीलाई पढाउनु त पऱ्यो नि त, हो विद्यालय नजिक भएकोले गर्दा पनि अपार्टलाई छान्ने अथवा अपार्टलाई रोज्ने, अपार्टमेन्टलाई प्राथमिकता दिने कारणहरू, यी भनेको कारणहरू मध्येमा चुङ हाना एउटा कारण चाहिँ त्यो पनि हो भनेर भनेको। यसमा केही समस्या छ भने सोध्नु होला। त्यसपछि 이에 비해 단독주택에 거주하는 비율은 전체 가구의 30%도 안 됩니다. यसको तुलनामा, 이에 비해 यसको तुलनामा अथवा यसको विपरीत 단독 주택, what is 단독? पहिला 단독 भन्ने शब्दलाई बुझौँ। 단독 भनेको सिङ्गल, आफू एक्लैलाई 단독 भनेर भनिन्छ। हेर्नुहोस् है, इन्डिपेन्डेन्ट, सिङ्गल हुनु। 단독 भनेको सिङ्गल। 함께 하지 않고 혼자 भनेको छ कि एक्लै। अब 단독 भनेको एक्लै भयो, छुतेक भनेको त के हो, आवास हो। 단독 주택 भनेको एक्लो घर, मेरो घर म मात्र बस्ने, यसमा कोहीलाई बाल्न पनि राख्दैन, केही छैन। त्यो 단독 주택 भनेपछि त्यस्तो हाम्रो नेपालको जस्तो घर के, मेरो घर मै बस्ने है हो। त्यो 단독 주택मा खजु गर्ने अथवा बसोबास गर्ने त्यसको अनुपात चाहिँ सम्पूर्ण जनसङ्ख्या, सम्पूर्ण परिवारको 30% पनि पुग्दैन, आन्दोलन हुँदैन। यी छरम यसरी नै 단독주택에 사는 가구의 비율은 낮지만, अर्थात् तपाईँको एकल घरमा बस्ने परिवारहरूको अनुपात न्यून भए तापनि 최근 पछिल्लो समयमा 노년층, पहिला 노년층लाई बुझौँ है। यो नो भनेको बुढापाका हो, किन त भन्दा नो भनेको चाहिँ तपाईँको बुढापाका, इन भनेको मान्छे, त्यही भएर नो इन भनेको वृद्ध वृद्धाहरूलाई चाहिँ नो इन भनेर भन्छ। नो इन भनेको वृद्ध मान्छेहरूलाई नो इन भनेर भन्छ है। इन भने मान्छे हो नि त, नो भनेको न्यन भनेको हो वर्ष, नो न्यन, छिङ छिङ भनेको तल्ला, इलछिङ इछिङ सामछिङ साछिङ वर्ग भन्न खोज्छ, वर्ग। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, छुङसानछिङ भनेको मिडल क्लास, मध्यम वर्ग, मध्यम वर्गको परिवार भन्छ अनि छुङसानछिङ, छिङ भनेको वर्ग हो कि क्लास हो कि, छिङ भनेको तल्ला त हो, त्यही तल्लाकै कन्सेप्टमा के हो त भन्दा वर्ग लेभल। भनेपछि के हो त भन्दाखेरि नोनियन छिङ भनेको वृद्ध वर्गहरू है, बुढापाका वर्गहरू, छुङसिमहरू, छुङसिम भनेको केन्द्रित भएर तिनीहरूमै फोकस भएर छायान 환경이 좋은 도시 근교에 전원주택을 짓고 생활하는 사람들은 조금씩 늘고 있습니다. भनेको त भन्न खोजेको के हो त भन्दा एक्लो घरमा बसोबास गर्ने मान्छेहरूको अनुपात न्यून भए तापनि पछिल्लो समयमा वृद्ध जनसङ्ख्याहरू, वृद्ध के भन्छ क्लासहरूलाई केन्द्रित भएर तिनीहरूलाई फोकस गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकै, खन्ग्यो भनेको नजिकै नजिकै छनवन छुतेक। छनवन छुतेक भनेको चाहिँ कस्तो हो त भन्दा तपाईँको यो हामीले के हाउस भन्छ अरे, फार्म हाउस भन्छ नि, हो फार्म हाउस जस्तोलाई छनवन छुतेक भनेर भन्छ। यहाँनिर अलिकति बारी पनि छ होइन, अलिकति तपाईँको करेसा बारी, यसो स्विमिङ पुल, अब त्यो स्विमिङ पुल हुन नि सक्यो नहुन नि सक्यो खैर होइन। अनि यहाँनिर आँगन पनि छ, अपार्टमेन्टमा कहाँ आँगन हुन्छ त होइन, कहाँ बारी हुन्छ त, हो यस्तोलाई छनवन छुतेक भन्नुहुन्छ। छनवन छुतेक छितको छित्ता भनेको बनाउनु, बनाएर सेङ्गोलानन सारामदेरी बसोबास गर्ने मान्छेहरू 조금씩 बिस्तारै बिस्तारै 늘고 있습니다. बढ्दैछ, वृद्धि हुँदैछ है। अब यहाँनिर 이외에 यसको अलावा 보통 빌라라고 부르는 다세대 주택이나 연립주택에서는 가구가 전체의 약 10%를 차지하고 있습니다 भनेको छ। र यसको अलावा प्रायःजसो भिल्ला भनेर बोलाइने थासेदेवाला घर र यल्लिपवाला घरमा बसोबास गर्ने खागु परिवारहरू सम्पूर्ण जनसङ्ख्याको लगभग याक भनेको हल्का लगभग लगभग 10% जति ओगटेको छ। छाजिहादा भनेको ओगट्नु, के हो रे भाइ बहिनी हो? ओगट्नु, कुनै पनि स्थान ओगट्नु, कुनै पनि अनुपात ओगट्नुलाई छाजिहादा भनेर भनिन्छ। जस्तै उदाहरणलाई मैले यो उदाहरण चाहिँ भने हेर्नुहोस् है, छाजिहादाको उदाहरण। 한국인의 사망 원인 중, 사망 भनेको मृत्यु, 원인 भनेको कारण, चुङ भनेको मध्येमा, कोरियन व्यक्तिहरूको मृत्युको कारणहरू मध्येमा इरुई भनेको प्रथम स्थान, इरुइरेल छाजिहादा भनेको ओगट्नु, इरुइरेल छाजिहान फ्यङ भनेको रोग, फ्यङन आम इम्निदा, आम भनेको के हो? क्यान्सर। भनेपछि के भन्न खोजेको हो त भनेर भन्दाखेरि कोरियनहरूको मृत्युको कारणहरू मध्येमा प्रथम स्थान ओगट्ने रोग क्यान्सर हो। भनेपछि क्यान्सरले सबसे धेरै मान्छेहरू मर्छन्, एक नम्बर रोग चाहिँ क्यान्सर हो भने हो। इर्विरेल छाजिहादा प्रथम स्थान ओगट्नु, यहाँनिर चाहिँ 10% ओगट्नु भन्नु खोज्यो। अब यहाँनिर तपाईँहरूलाई थासेरे छुथेक र यल्लिप छुथेकको बारेमा मैले थोरै भन्नुपर्छ। अब छुथेक भनेको त आवास हो, बस्ने घर हो, घरको प्रकार हो, अरू केही पनि होइन। थासेदे यल्लिप भनेको। अब मैले नेपालीमा ट्रान्सलेट गर्दा थासेदे छुथेकलाई चाहिँ बहुपरिवारको घर भनेको छु, किनभने यहाँ सेदे भनेको चाहिँ तपाईँको के भन्छ पुस्ता भन्ने अर्थ हुन्छ होइन।
पुस्ता।
अब यल्लिप छुतेकलाई चाहिँ मैले टाउन हाउस भनेर ट्रान्सलेट गरेको छु, तर अब यसको चाहिँ अलिकति डिटेलमा तपाईँहरूलाई भन्यो भने म थोरै ल्याइदिन्छु है, कहाँ छ त भन्दा यसरी नै म ल्याइदिइहाल्छु। यहाँनिर मसँग आए पनि हाल्यो, साथमा होला, हो यसमा होला, सही ट्याक्कै आयो। यल्लिप छुतेक, थासेदे छुतेक, थागाको छुतेक, विभिन्न किसिमको घरको आवासको प्रणाली हो। हेर्नुहोस्, अपार्टमेन्ट शैलीमा बनाइएको आवासीय भवन हो यो यल्लिप छुतेक भने कस्तो हुन्छ त भनेर उसमा हेर्नु मन लाग्यो भने यल्लिप छुतेक यसरी हेर्दा आउँछ, ऊ यस्तो यल्लिप छुतेक है, यहाँनिर यल्लिप छुतेक छ। हेर्नुहोस् है, यो यल्लिप छुतेकहरू भनेको 4 तलासम्म हुनसक्छ। जब 5 तला पुग्छ नि, 5 तला पुग्ने बित्तिकै के हो? अपार्टमेन्ट हो। 5 तला पुग्यो कि अपार्टमेन्ट हो। 4 तलासम्म, 2 तला 3 तला हुन पाइयो, बढीमा 4 तला है। तर हेर्नुहोस् यहाँ अपार्टमेन्ट शैलीमा बनाएको आवश्यक घर हो। क्षेत्रफल चाहिँ यसको 660 वर्ग मिटर स्क्वायर भन्दा बढी भएको र 4 तलासम्मको आवासीय भवनलाई यल्लिप छुतेक भनिन्छ। त्यसपछि तपाईँको यसमा चाहिँ सामान्यतया कोठै पछि वा परिवारै पछि सबैजना घर मालिक हुन्छन्, घरपेटी हुन्छ। भन्न खोजेको कस्तो हुन्छ भने यस्तो हुन्छ है, हेर्नुहोस् है, यहाँनिर देखिएको छ नि, यहाँनिर तपाईँको बिचमा भर्याङ हुन्छ 101 102, अनि अलि माथि चढेपछि 201 202, अनि 301 302, यसरी हुन्छ कि भनेपछि बिचमा भर्याङ यसरी भर्याङ चढ्ने 101 102, माथिल्लो तला 201 202, 301 302 गरेर यसरी दुईतिर घर हुन्छ। अनि भित्रबाट छिरेपछि चाहिँ 1 BHK हो कि 2 BHK हो कि 3 BHK हो, सबै चाहिँ नि अपार्टमेन्ट जस्तै हुन्छ। तर के हो, 3-4 तलाभन्दा माथि हुँदैन र वर्गमिटर स्क्वायर पनि तोकिदिएको छ, 660 वर्गमिटर स्क्वायर। खैर तपाईँलाई यो नम्बर त चाहिँदैन इपिएसलाई, तपाईँलाई यो किप लेभल टेस्ट पढाउँदाखेरि उता E74 बनाउने दाइ दिदीहरूलाई पढाउँदा चाहिँ यो सबै पढाउनुपर्छ मैले। अनि यो थासेदे पनि त्यही नै हो, तर यहाँ चाहिँ 660 वर्गमिटर स्क्वायरभन्दा कम हुन्छ र 4 तलासम्मको हो। र सामान्यतया घरै पछि कोठै पछि सबैजना घर मालिक हुन्छन् भन्नु के भने सबै मेरै घर हो कि। 101 भने नि मैले, त्यो पनि घरपेटी हो, 102 पनि घर, सबैको आफ्नो घर हो कि। तर हामीले कोठामा बस्छ नि, कोठामा बस्दा त एउटै घरमा 101 कोठा 201 सबै कोठामा फरक फरक मान्छे बसेको हुन्छ, तर तिनीहरूको त घर होइन नि, तिनीहरू त बालमा मात्र बस्छ नि, यो चाहिँ बाल होइन, आफ्नै घरमा बस्छ हो। कोही मान्छेले त्यो घर किनेर अरूलाई बालमा लगाउन त सक्छ, तर सबै घरै ठुलै घरै एकजनाको हुँदैन कि। 101 एकजनाको हुन्छ, 102 एकजनाको, अपार्टमेन्ट जस्तै हो कि त्यो, तर 4 तलासम्मको मात्र। थासेदे र यल्लिपमा मेन फरक भनेकै क्षेत्रफलको फरक। यल्लिप चाहिँ 660 मिटर वर्ग मिटर स्क्वायरभन्दा बढी, अनि थासेदे चाहिँ त्योभन्दा कम। किन भन्दा तपाईँहरूले छुथेककै बारेमा हेर्नुभयो भने चाहिँ हान्दोक र खोङदोङ छुथेक भनेर तपाईँले हेर्नुभयो भने यहाँनिर सबै आइहाल्छ। यहाँनिर कति कति वर्ग, मैले अघि नभनेको 660 वर्ग मिटर स्क्वायर धेरै थोरै यो सबै यहाँनिर दिइएकै छ है, तपाईँहरूले खोज्न नि सक्नुहुन्छ। ल अब धेरै डिटेलमा चाहिएन, 10% ओ घटेको छ। अब हेर्नुहोस् यहाँ, 최근에는 पछिल्लो समयमा 1인 가구가 증가하면서 학교나 직장 근처에 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. 원룸이나 오피스텔은 침실이나 화장실, 주방 한 공간에 있어서 편리하고 필수적인 가전제품이 구비되어 있는 경우가 많아서 혼자 사는 사람들에게 인기가 좋습니다. भन्न खोजेको पछिल्लो समयमा 1인 가구, 일 भनेको एक, इन भनेको मान्छे, एकजना मात्र मान्छे भएको परिवार, एकल परिवार भनौँ। म एकल काट्टे, बिहे पनि नगर्ने, आमासँग नबस्ने, एक्लै बस्ने। कोरियनहरू, कोरिया जापान जस्ता देशहरू चाहिँ यो जुन विकास भयो नि, विकासको साथसाथै आएको अब हाम्रो हिसाबमा भन्दा सामाजिक विकृति जस्तै होइन, एक्लै बस्दिने मान्छेहरू एकदम धेरै। अझ जापानमा त हेऱ्यो भने भन्यो भने सरले गफ हान्यो भन्ने जस्तो हुन्छ। जापानमा कोही छ यसो जान्ने होइन, जापानतिर धेरै गएको मान्छे हो भने जापानमा त पुतली गुडियाहरू हुन्छ नि, गुडियाहरूसँग बिहे गर्छ, मान्छेसँग बिहे गर्ने हो र त्यस्तो हुन्छ। एक्लै बस्ने कि पुरै एकल काटे हुन्छन्, जिन्दगीभरि एकल काटे। किन हाम्रो चाहिँ अब वंश चाहिँ नि लानुपर्छ होइन, वंशनाश हुन्छ, के को वंशनाश हुन्छ, म मरेपछि के को वंशनाश हुन्छ होइन। त्यसपछि बुढो भएपछि छोरोले हेर्छ, छोरीले हेर्छ, किन हेर्नु, सरकारले हेरिदिइहाल्छ नि, स्वास्थ्य ऊ त्यस्तो राम्रो छ होइन। अब तपाईँको जापानतिर चाहिँ अब कस्तोसम्म हुन्छ भन्दा, र तपाईँलाई नारुतो भन्ने थाहा छैन हो, यस्तो नारुतो भने जस्तै यस्तै कार्टुनको क्यारेक्टर हुन्छ नि, त्यस्तोसँग बिहे गरिदिन्छ, गुडियासँग बिहे गरेर बस्ने। हेर्नु न इन्टरनेटतिर खोज्नु न, विश्वास लागेन भने चाहिँ एक्लै बस्ने हो कि, बरु कुकुर पाल्ने, बिरालो पाल्ने, एक्लै बस्ने। इरिन खाएको कोरियामा पनि एकदम वृद्धि भएको छ, एक्लै बस्ने, बिहे नगर्ने कि, बिहे नगर्ने, बस्ने, एक्लै बस्ने। अब एक्लै बस्नेलाई त के चाहियो र, वान रुम भए पुगेन, एउटै रुममा टिभी पनि छ, फ्रिज पनि छ, वासिङ मेसिन पनि छ, टोयलेट पनि छ, सबै एट्याच छ, पुग्यो त एकजनालाई, एक्लो ज्यानलाई होइन। कोरियनहरूको त एकदम स्ट्रेट कुरा हो कि किन बिहे गर्ने यार, बिहे गर्नु फेरि उसलाई नि पाल्नुपर्छ, कहिले के हुन्छ, बरु कुकुर पाल्यो बिरालो पाल्यो होइन, खेल्दिनँ भन्दैन भन्दैन उसले होइन, त्यस्तो हुन्छ। त्यो कारणले गर्दा एकल परिवारहरू एकदम वृद्धि भएको छ। पछिल्लो समयमा एकल परिवारहरू वृद्धि हुनुको साथसाथै विद्यालय अथवा उनीहरूको काम गर्ने ठाउँहरूको नजिकै वान रुम अथवा अफिस टेल, मैले अफिस टेल भन्ने शब्द अफिस र होटेलको मिक्स भएर अफिस टेल बन्यो भने त्यस्तोमा बस्ने छलमन साराम, छलमन साराम भनेको भर्खरका नौजवान जवान मान्छेहरू वृद्धि भएर गएका छन्। वान रुम र अफिस टेलमा छिमसिल भनेको सुत्ने कोठा बेडरुम अथवा वाजाङसिल टोयलेट, छुबाङ किचन भान्सा कोठा एउटै खोङ्गानमा एउटै स्पेसमा एकै ठाउँमा भएकोले गर्दा सहज हुन्छ। र फिल्सु जगिन भनेको अनिवार्य अति आवश्यक खाजन छेपुम भनेको घरायसी सामग्रीहरू, अघि मैले भने फ्रिज भने, वासिङ मेसिन भने, भ्याक्युम क्लिनर भने त्यस्ताहरू अथवा माइक्रो ओभन भने त्यस्ता खाजन छेपुम खुबी थियो। यसो खुबी थियो यता भनेको चाहिँ के हो त भन्दा जडित भएको त्यो ठाउँमा इन्स्टल भएको जडित भएकोले गर्दा त्यस्ता ख्यौँगा माना त्यस्ता केसहरू धेरै भएकोले गर्दा होन्जा सानन साराम धेरै इन्कीका छोसङ्गा एक्लै बस्ने यस्ता एकल काट्टे मान्छेहरू छन्, एकल परिवार, त्यस्ता एकल होन्जा भनेको एक्लै हो, एक्लै बस्ने मान्छेहरूको लागि मान्छेहरू माझमा एकदम प्रख्यात छ इन्कीगा ठुस्सुम्निदा भनेर भनेको छ। ल छिलमन यिनीहरू माझमा लोकप्रिय छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। छ केही समस्या? छैन। ल अब केही समस्या छैन भने आजलाई हामीले यति नै गर्यौँ, हुन्छ। यसको पछाडिको चाहिँ प्र्याक्टिसहरू तपाईँले आफैले गर्नुहोस् है त। ल त्यसो भए।